भइसक्यो।
Welcome to my vlog. आज चाहिँ हामी आशिका के अरे आशिका फ्लावर पार्कमा घुम्न आएको।
आशिका फ्लावर पार्क
दुईजना साथी मात्र, यसो कति रुममा बस्ने हैन, यस्तो रहेछन् घुम्ने ठाउँ चाहिँ। अब घुम्ने यहाँ माथितिर नि जान पाउने रहेछ। हामी चाहिँ अब यसो घुम्न आएको, त्यही भएर यहाँ चाहिँ नाइटमा चाहिँ एकदम राम्रो आउँछ। अब हामीलाई थाहा नै थिएन, अब ट्रेनमा आएको, यस्तो गर्मी भइरहेछ, मजाले घुम्न आयौँ। अब हेरौँ के कस्तो रहेछ। ट्रेनमा लगभग ओयामा एकीदेखि चाहिँ कति 40-45 मिनट जति लाग्यो।
45 मिनट।
अब फ्रेस हुनु पऱ्यो एकछिन मजाले। यतातिर नि मान्छेहरू छ, टन्नै मान्छेहरू छन्। यहाँ माथितिर चाहिँ जान पाउँदैन जस्तो छ। यहाँतिर चाहिँ मस्त रहेछ, डेटिङ बस्न मिल्ने रहेछ केटाकेटी आयो भने। ठुलै ठाउँ छ होइन, कस्तो ठाउँ हो। केटाकेटी चाहिँ यहाँतिर मजाले डेटिङ बस्न मिल्छ। हामी चाहिँ आज फर्स्ट टाइम आएको, हाम्रो चाहिँ रुमदेखि नजिक नजिकै हो। अब थाहा थिएन के हो कहाँ हो भनेर, पछि मात्र थाहा भएको, त्यही भएर यता घुम्न आइदिएको। अनि कस्तो लागिरहेछ? झ्याउ लागिरहेछ हामीलाई चाहिँ अहिले चाहिँ।
दुईजना मात्र भएर यस्तो बोर लागिरह।
अब एकछिन हेरौँ के कस्तो रहेछ, त्यही अनुसार देखाइदिउँला।
इन्ट्री हुँदैछ मेनमा।
इन्ट्री हुँदैछ, एकछिनमा देखाइदिउँला है त।
Hello everyone, welcome to my channel. आज हामी
ठाउँ चाहिँ अलिकति राम्रै रहेछ, किनभने हामी अलिकति ढिला आइपुगेर हो कि, अलिकति छिटो आउनु पर्ने रहेछ। किनभने यहाँतिर चाहिँ फुलहरू एकदम राम्रोहरू रहेछन्, थरी थरीको होइन, सोचेको भन्दा नि राम्रो राम्रो रहेछ। भर्खर भर्खर अब योहरूको सिजन सकेर हेर्नु न, सिजनहरू सकेर मजाले होइन, सिजनहरू सकेर चाहिँ यो पातहरू फुलहरू झरिसकेको टाइम रहेछ। अब यस्तै त हो नि, टाइममा आएन अनि भर्खर चाहिँ आएको, टक्क यो सिजनहरू सकेर हेर्नु न सर्लक्क होइन, राम्रो रहेछ, मजाको रहेछन्। त्यही भएर मजाले आएको, राम्रो ठाउँ होला भनेर। यहाँ चाहिँ बेलुका राम्रो हुन्छ भनेर आएको, खै अब बेलुकासम्म बसौँ कि के गरौँ भइरहेछ होइन। अब हेरौँ के हुन्छ कस्तो हुन्छ हेरौँ। अब यस्तै त हो नि, हेर्नु न राम्रो ठाउँ रहेछ कि, एकदम राम्रो ठाउँ होइन। यहाँतिर नि त्यहाँतिर नि फुल फुल्ने रहेछ मजाले, यो चट्ट झुन्डिने झुन्डिने खालको फुलहरू मजाले फुल्ने रहेछ। अहिले चाहिँ सिजनहरू सकेको छ नि त यसको, त्यही भएर सिजन सकेर चाहिँ अहिले चाहिँ मजाले उयो भएको रहेछ कि, त्यो के भन्ने, अब सिजन छैन त्यही त। अनि यहाँ मुनि चाहिँ कमलको फुलहरू हुने रहेछन्। अब त्यो नि सिजन सकिसक्यो, अब सबैको सिजन सकिसक्यो, हामी चाहिँ अब सिजन सकेर आएको, त्यतिको ऊ चाहिँ फुलहरू चाहिँ छैन रहेछ। अब एकछिन यताउता घुमौँ अनि उयो गरौँ है, त्यतिको रमाइलो चाहिँ भएन, अब यति नै होइन। आउनुहोस्, सिजन चाहिँ त्यही हाँचीगाचु निगाचुतिर राम्रो हुने रहेछ, त्यो बेलातिर आउनुहोस्, फोटो खिच्नुहोस्, यहाँको मजाले यताउता रमाइलो गरेर आउनु न। हामी नि आएको खै दुईजना मात्र भएर हो कि के भएर हो, त्यो टिकटको नि अनि प्राइस 1500 लिँदो रहेछ। अब नाइट इन्ट्री चाहिँ के फ्री भन्दै थियो, अब त्यहाँ नि पैसा लिन्छ होला, कहाँ फ्री त जानु दिन्छ। यस्तो फल्ने रहेछ यहाँतिर चाहिँ फुल्ने रहेछ, अब थाहा नै भएन त्यो बेला। अब सन्डे केटाहरूसँग आउने भनिरहेछ, त्यो बेलामा चाहिँ नाम अर्को ठाउँतिर घुम्न जाऊँ भन्नुपर्छ। आया हात कस्तो दुख्ने कि रहेछ। अब यस्तै त हो नि होइन। अब नाइट हेरौँ भनेको खोइ के हुने हो, अब यस्तै त छ नि। ऊ चाहिँ त्यहाँ साथी नि बोर लागिरहेछ अरे, यस्तै त हो नि गाइज। अब हेरौँ एकछिन, फुलसुल चाहिँ छैन। अब घुम्ने ठाउँहरू चाहिँ धेरै ठुलो धेरै ठुलो रहेछ, घुमेर नभ्याउने रहेछ।
अलिकति दिउँसोतिर आएर मजाले घुम्न चाहिँ हुने रहेछन्। यस्तै त हो नि, अब राम्रो ठाउँ रहेछ। फोटोसोटो खिच्छु, अहिले एकछिनमा भेट्छु है त साथीहरू।